नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। रुस युक्रेन बीचको युद्ध अब खाली युक्रेनसम्म मात्रै सीमित रहेन। ताजा केही घटनाक्रम हेर्दा यो अन्य नेटो देशहरूमा पनि प्रवेश गर्दै गरेको देखिएको छ। पोल्यान्ड, रोमानियाका आकाशमा यसअघि नै रुसका ड्रोन देखिसकिएका थिए। अब एस्टोनियाको आकाशमा पनि रुसको फाइटर जेट देखिएको छ। यसले नेटो सदस्यहरूमा कम्पन सुरु भइसकेको छ। यसअघि युद्ध रोक्नका लागि रुससँग सम्झौताका कुराहरू चालिरहेका थिए। केही सिप नलागेपछि अमेरिकाले थप प्रतिबन्ध लगाउने पनि चेतावनी दिएको थियो। तर त्यसका बावजुद अहिले लगातार रुसले नेटो मुलुकहरूलाई चुनौती दिइरहेको छ। यस्तो लाग्छ पुटिनले यो तय गरिसकेका छन् कि उनले छिन्न भिन्न हुने अवस्थामा देखिएको नेटोको अग्निपरीक्षा लिइरहेका छन्। हुन त नेटोसँग रुसको दुश्मनी पुरानै हो, किनभने युक्रेन जब यो ग्रुपको हिस्सा बन्ने प्रयास गर्दै थियो त्यति बेलैदेखि रुसले यसलाई आफ्नो निशाना बनाएको हो। युक्रेनले सदस्यता त पाएन, तर यो देश युद्धको आगोमा जलिरहेको छ। केही दिन पहिला पोल्यान्डमा अचानक रुसी ड्रोन देखिएको थियो। पहिला यसको संख्या कम भनिएको थियो, तर पछि करिब 19 ड्रोन रहेको खुल्यो, जसमा 7वटा ड्रोनलाई मात्रै इन्टरसेप्ट गरिएको थियो र 4वटालाई पोल्यान्डले खसालेको थियो। यतिखेरसम्म नेटोले आफ्नो शक्तिलाई आंकलन गरिरहेको थियो, उता रोमानियामा पनि रुसी ड्रोन घुमिरहेको देखियो। यो नेटोका लागि एउटा उकास्ने खालको गतिविधि थियो, तर 32 देशहरू भएको यो संगठनले जवाफमा कदम कस्तो चाल्ने भन्ने सोच्दै थियो। लगतै रुसको फाइटर जेट एस्टोनियाको आकाशमा पनि देखियो। यसलाई लिएर एस्टोनियाले नेटो देशहरूसँग कुराकानी पनि गरेको छ। एस्टोनियाको विदेश मन्त्रालयले यसलाई निर्लज्जता भनेको छ। साथै उसले रुसको मिग-31 बिना अनुमति 12 मिनेटसम्म फिनल्यान्ड गल्फमाथि उडेको पनि जानकारी दिएको छ। यता रुसको रक्षा मन्त्रालयले यसलाई एक सेड्युल फ्लाइट भएको बताएको छ र रुसले कसैको सीमा उल्लङ्घन नगरेको पनि भनेको छ। उसले न्युट्रल बाल्टिक वाटर्समाथि उडान भरेको जुन वेडलु आइल्यान्डबाट 2 मिल पर छ, जबकि एस्टोनियाको भनाइ छ कि यो स्पष्ट रूपमा उक्साउने खालको कारवाही थियो। यसबीच आश्चर्य पार्ने खालको कुरा भनेको नेटोको लगातार तेस्रो देशमा रुसको एयर स्पेस भाइलेसन गरेको हो र अहिलेसम्म नेटोका तर्फबाट भने कुनै पनि ठूलो कदम चालिएको छैन। सन् 2022मा रुस युक्रेन युद्ध सुरु भएपछि नेटो र रुसका बीच तनाव रहँदै आएको छ, तर रुसले अहिलेको जस्तो सिधा चुनौती भने दिएको थिएन। अब यी घटनाहरूपछि नेटोले भनेको छ कि उसले आफ्नो मिलिट्री एसेट्स र फाइटर जेट्सलाई रक्षात्मक कारवाहीका लागि तयार गर्नेछ। यसअघि अलास्कामा ट्रम्पसँग भेट गरेर आएका पुटिनले त्यस्तो केही पनि गरेनन् जस्तो ट्रम्पले चाहेका थिए। डोनाल्ड ट्रम्पको प्रयास थियो कि युद्धलाई छिटोभन्दा छिटो रोकेर नोबेल शान्ति पुरस्कार पनि हत्याउने, तर पुटिनले युद्धलाई थप तन्काइरहेका छन्। यसबाट भड्किएका ट्रम्पले एकपटक फेरि भनेका छन् कि पुटिन र जेलेन्स्की एक आपसमा कति घृणा गर्छन् त्यो तपाई सोच्न पनि सक्नुहुन्न। यसले हामीलाई यो युद्ध रोक्नका लागि केही समस्या भइरहेको छ। यसो भन्दै उनले आफ्ना असफलता पनि बिस्तारै स्वीकार्न थालेको संकेत गरेका छन्। तर रुसलाई काबुमा ल्याउनका लागि ट्रम्पले भारतलाई चाबुक हानिरहेका छन् र उता चिनिया राष्ट्रपतिसँग पनि यसमा सहयोग लिने मनाशय व्यक्त गरेका छन्। उनले पछिल्लो फोन वार्तामा सीसँग आफूले यसबारेमा पनि कुरा गरेको बताएका छन् र सीले पनि यस्तै चाहेको आफूलाई विश्वास लागेको बताएका छन्। यसमा चिनिया राष्ट्रपतिले साथ दिने पनि उनले आशा गरेका छन्। ट्रम्प भड्किएको यो पहिलो पटक भने होइन, तर पुटिन चाहन्छन् कि अझै भड्किउन्। खासमा पुटिन ट्रम्पको सहने सीमालाई नै तोड्न चाहन्छन् ताकि नेटोका साथ उनको झगडा सामुन्ने आओस्। उनलाई राम्रोसँग थाहा छ कि नेटो र अमेरिकाका बीच अहिले सम्बन्ध राम्रो छैन। उनी यसैको फाइदा उठाएर युक्रेनको केही भूभाग मात्रै होइन, बरु सिँगै युक्रेनलाई नै रुसमा गाभ्ने मुडमा देखिन्छन्। यही कारण हो कि जेलेन्स्कीले चाहँदा पनि पुटिन सम्झौताका लागि तयार छैनन्। यता भारतलाई पनि डोनाल्ड ट्रम्पले आछु आछु पारिरहेको अवस्था छ। भारतीय उत्पादनमा 50% ट्यारिफ, H-1B भिजामा थप $1 लाख शुल्कका बीच अमेरिकाले चाबहार पोर्टमा पनि प्रतिबन्धको डोरी कसिदिएको छ।
यी सबका बीच भारतका लागि अर्को टाउको दुखाइ भनेको बंगलादेशमा युएस एयर फोर्सको C-130J aircraft अवतरण गर्नु हो। अमेरिकी वायु सेनाको एक C-130J super Hercules परिवहन एयरक्राफ्ट यसै साताको सुरुमा बंगलादेशको चटगाउँ स्थित शाह अमानत अन्तर्राष्ट्रिय हवाई अड्डामा उत्रेको छ। यो यस्तो समयमा भएको छ जब अमेरिका, बंगलादेश र श्रीलङ्काले बंगलादेश वायु सेनाको जहुरुल हक अड्डामा अपरेसन प्यासिफिक एन्जल 25-3 अभ्यास सुरु गरे र यो नयाँ दिल्लीका लागि चिन्ताको विषय हो, किनभने चटगाउँ भारत र म्यानमारको सीमा नजिकै छ, जसले यसलाई रणनीतिक रूपमा महत्त्वपूर्ण क्षेत्र बनाइदिएको छ। यसअघि अमेरिका र बंगलादेशले सिलहटको जलालाबाद छाउनीमा टाइगर लाइटनिङ 2025 अभ्यास गरेका थिए। यसैकारण बंगलादेशमा अमेरिकी सैन्य गतिविधिहरूमा वृद्धि हुँदा भारतलाई तनावमा पारिदिएको छ। भारतका लागि ठूलो चिन्ताहरू मध्येको एक हो अमेरिकाको चाबहार पोर्टमा दिइरहेको छुट अन्त्य गर्ने घोषणा। यो पोर्ट भारतका लागि अफगानिस्तान र मध्य एसियासम्म पुग्नका लागि महत्त्वपूर्ण मार्ग हो, जसले पाकिस्तानलाई बाइपास गर्छ। गत वर्ष भारतले चाबहार पोर्टको डेभलपमेन्ट र सञ्चालनको अधिकार 10 वर्षका लागि प्राप्त गरेको थियो, तर अब अमेरिकाको प्रतिबन्धले भारतलाई अप्ठ्यारो स्थितिमा उभ्याइदिएको छ। यसले भारतको आर्थिक र सामरिक योजनाहरूलाई मात्रै प्रभावित गर्ने होइन, बरु अफगानिस्तान र मध्य एसियामा उसको रणनीतिक पहुँचलाई पनि सीमित पार्न सक्छ। यसका अलावा यसै साता अमेरिका भारतका बीच व्यापारिक तनाव पनि थप बढेको छ। यसबीच H-1B भिजामा शुल्क बढाएर 1 लाख अमेरिकी डलर कायम गरिएको छ र यो भिजामा भारतबाट नै सबैभन्दा धेरै दक्ष कामदार अमेरिका जाने गरेका थिए। अर्थात् अब अमेरिकाले भारतीय प्रोफेसनल्सका लागि पनि आफ्नो ढोका बन्द गरेको हो। यसमा तपाईँका विचारहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।